नमस्ते सम्पूर्णमा, हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि गाइजहरू, यो बिहानी समय हो। म चाहिँ उठेर अहिले ठ्याक्कै हजुरको 6 बजिसक्यो। म बिहान चाहिँ 5:30 बजीतिर उठेर नित्यकर्म सकेर अहिले चाहिँ वाकमा निस्किरहेको अवस्था हो यो। अनि के छ तपाईँहरूको खबर, के गर्दै हुनुहुन्छ? अनि आजबाट चाहिँ सोह्र श्राद्ध पनि सुरु भयो। अनि सोह्र श्राद्ध आजबाट सुरु भयो। अनि यो सिद्धिने बित्तिकै चाहिँ हाम्रो महान नेपालीहरूको चाडपर्व चाहिँ सुरु हुन्छ। अनि विजयादशमी र दीपावली, छठ, अन्य चाडपर्वहरू सुरु हुन्छन् भनौँ न। नेपालीहरू देश सानो होला होइन, भूगोलमा सानो होला, तर पनि एउटा नेपालीहरूको संस्कृतिलाई मान्नै पर्छ कि कस्तो भने, अनि पूर्वजहरूको पहिला पुर्खाहरू पूर्वजहरूको पूजा गरेर अनि अन्य चाडपर्वहरूमा सहभागी हुन्छन् नेपालीहरू। नेपालीहरूको विशेषता हो। अनि नेपालमा सानो भए पनि यहाँ सांस्कृतिक रूपले विशाल चाहिँ देश छ यो होइन। यहाँका धर्महरू, यहाँ रीतिरिवाज, चालचलन, जात जातिहरू होइन, एकदमै चाहिँ के छ भने धेरै नै बढी सम्पन्न देश छ यो। प्राकृतिक रूपले हेर्नुहोस्, यहीँ पनि हेर्नुहोस् न, यो कति सौन्दर्य दिइरहेको छ यो तलाउले, त्यो तपाईँहरू देख्न सक्नुहुन्छ होइन। त्यसैले नेपाल एकदमै भरिपूर्ण देश छ। अनि कोही चाहिँ नेपाल घुम्न यदि विश्वको मान्छेहरू यदि अरू देश कुनै छान्न चाहन्छ भने त्यो नम्बर 1मा नेपाल पर्छ अरे के। नेपाल प्राकृतिक रूपले पनि सुसम्पन्न छ। देख्न सक्नुहुन्छ उता चुरे पर्वत, पहाडी एरिया, अनि त्यो पुरै चाहिँ नि चुरे पर्वत त्यहाँसम्म गएको छ, भारतसम्म फैलिएको। अनि नेपाल सम्पन्न छ। आज त लाइक हुन्छ नि, अब चिसो चाहिँ सुरु भइसक्यो होइन, धेरै गर्मी चाहिँ छैन। पहिला पहिला त लास्टै गर्मी हुने कि ओभर गर्मी, यति गर्मी हुने। आजभोलि त चिसो अब कुल कुल छ, ठिक्क छ भनौँ न, धेरै चिसो पनि छैन, धेरै गर्मी पनि छैन होइन, राम्रो छ मौसम। अनि तपाईँहरूतिर कस्तो छ? अनि साथीहरू, खासमा कुरा के भने, अनि यो चाहिँ चाडपर्वहरूको बेलामा अलि पानी आउँदाखेरि कस्तो खल्लो खल्लो हुने कि देख्न सक्नुहुन्छ, यहाँ बादल हेर्न सक्नुहुन्छ। अनि अब मौसमविदहरूका अनुसार नेपालमा 17 गतेसम्म चाहिँ मनसुन रहने भन्ने जानकारी छ। के हुन्छ अब भन्ने बेला त भनिदिन्छन् नि, ओभरै भन्छन्, अब हुने नहुने कुरा हेर्दै जाउँ। अनि बिहान समयमा मजाले चाहिँ आफ्नै चाहिँ रस्ती बस्तीमा अनि हामी चाहिँ अहिले हिँडिरहेको अवस्था हो यो। बिहानी समयमा वाक गर्न पनि मजै आउँछ, अनि शरीर चाहिँ तन्दुरुस्त रहन्छ कि मजाले। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि कोही त हुन्छ नि लाइक अनि बिस्तारामै चाहिँ नि पल्टिएर गर्दै होला नि, यसो नगरेर मजाले चाहिँ हामीले अलि साँझ चाहिँ चाँडो सुत्नुपर्छ है। अहिले मैले त्यो अनुभव पनि गरेको कुरा नै हुन्छ नि। अब कोही त साँझसम्म चाहिँ 10-11 बजीसम्म पनि बस्ने कि, अनि त्यस्तो चाहिँ गर्नु हुँदैन। मजाले साँझ चाहिँ एकदमै 9 बजीतिर सुतिहाल्नुपर्छ। अनि बिहान चाहिँ अलिक चाँडो उठ्ने के, स्वस्फूर्त पनि हुन सकिन्छ। अनि मजाले अनि स्वस्थ भनौँ न, शारीरिक रूपले पनि मानसिक रूपले पनि स्वस्थ हुनु जरुरी छ अहिलेको परिप्रेक्ष्यमा। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? अनि यस्तै हो, म चाहिँ हिँडिरहेको छु। अनि मौसम पनि गर्मी चाहिँ हट्यो अहिले, अब कुल कुल मौसम चाहिँ आउँदैछ। मलाई मनपर्ने मौसम भनेको नै जाडो मौसम हो। अलि मोटो भएर पनि हुनसक्छ म। गर्मीमा त ओभरै गर्मी हुने कि मलाई त फेरि सहनै नसक्ने त्यति गर्मी हुने। घमौरा पनि यस्तो चिलाउने, कहिले यता चिलाउने, कहिले उता चिलाउने, अनि उता चिलाउने होइन। अनि त्यो कस्तो भने अलि पब्लिक ठाउँमा चाहिँ यसो घमौरा चिलाइदियो भने कहाँ खन्याउने भन्ने समस्या नै हुने क्या फेरि।
त्यस्तो पनि हुन्छ। अनि ओभरै अरू ठिकै छ। अब यो मर्निङ वाकमा जाने बेला के समस्या हुन्छ भने अधिकांशको बिहान टोयलेट खुल्दैन नि त जसको, अनि बिचमा चाहिँ नि आइसकेपछि अनि यसो वाकमा हिँड्दाखेरि रोडमै लङ लाग्यो भने अलिक गाह्रो अवस्था हुन्छ। त्यसैले हामीले चाहिँ अलि सलादहरू खानुपर्छ, टन्न काँक्राहरू, मुलाहरू होइन खायो भने काँचो कुराहरू पनि शरीरको लागि चाहिँदो रहेछ। त्यो खायो भने बिहानै पुरा खल्याक खुलिक हुन्छ अनि यसरी मजाले हिँड्न सकिन्छ। नत्र भने त बिचमा टोयलेट लागिदियो भने होइन ओभरै आपत हुन्छ नि, फेरि कता दौड्ने के गर्ने। आजभोलि कलपट मुनि छिरौँ भने पनि पानी हुन्छ वर्षायाममा होइन, सर्पको डर, अनि फेरि त्यस्तो समस्या हुन्छ। अनि त्यसैले चाहिँ त्यस्तो कुराहरू चाहिँ एउटा बिहानै चाहिँ गर्दा राम्रो हुन्छ। अनि अरू कुरा त यस्तै हो, चाडपर्व पनि आउँदैछन् होइन। अब विदेशीका दाजुभाइ दिदीबहिनीहरू पनि अब दसैँ आयो है जानुपर्छ है मनाउनुपर्छ भन्ने उमङ्गका साथ चाहिँ फर्किँदै होलान्। कसैले चाहिँ टिकट लिइसक्नुभएको होला भने कोही काट्ने तयारीमा हुनुहोला, टिकट काट्ने तयारीमा। अनि के छ, कोही जोडिनु भएको छ भने होइन कमेन्ट गर्नुहोला, कहिले आउँदै हुनुहुन्छ, के छ। अहिले चाहिँ अलि अलि अँध्यारो भए जस्तो भयो, बादल लागेर हो क्या हो। उता पूर्वतिर अब सूर्य निकाल्ने बेला पनि भइसकेको छ। अनि यस्तै छ। अनि मौसम चाहिँ अब यो ऋतु चाहिँ शरद ऋतु लाग्दाखेरि कस्तो मनै उमङ्ग हुने के। अनि शरदकालीन आकाश पनि एकदम खुलेको जस्तो देखिने। अनि एकजना भन्नुहुन्थ्यो विदेश गएको, कुन म नाम बिर्सेँ, अनि अमेरिकामा हुँदाखेरि नेपाल त देशै क्या राम्रो के, अनि राति चाहिँ आकाशमा तारा पनि एकदमै बढी देखिने देश भने नेपाल हो भन्नुहुन्थ्यो कि। अनि अहिले म चाहिँ यता कालोपत्रेतिर पुगिसकेको छु। उताबाट धेरै मान्छेहरू त अहिले आफ्नो काममा पनि निस्किसकेका छन्, बिहानी चाहिँ नि काममा, कोही साइकलमा कोही बाइकमा देख्न सक्नुहुन्छ, यसरी नै हिँडिरहेका छन् होइन। अब यसो कुरा हो कि अब यो हिन्डुल गर्ने पनि अब विडम्बना के भने कोही त्यही पेटकै लागि दौडिरहेका हुन्छन् भने कोही पेट घटाउनको लागि दौडिरहेका हुन्छन्। त्यस्तो चाहिँ मेरो घटाउने चाहिँ खासै छैन है गाइज, म जम्मा चाहिँ 87 किलो मात्र छु नि, तपाईँलाई मात्रै भने नि फेरि। अनि यस्तै छ आजको मौसम चाहिँ क्या कुल कुल छ। यो हातले क्यामेरा समाउँदाखेरि हात देखिने डर, अनि यतातिर हात थाकिएर गाह्रो भइसकेको छ मलाई। अब एउटा राम्रो एउटा स्ट्यान्ड चाहिएको छ मलाई मोबाइल अट्काउनुको लागि। थोत्रो मोबाइल भए पनि तपाईँहरूलाई म भरपुर मनोरञ्जन दिनेछु भ्लगमा होइन। यो चाहिँ मेरो बिहानी पखको भ्लग हो यो अहिले वाकको समयमा। अनि अरू के छ तपाईँहरूतिर, अनि के गर्दै हुनुहुन्छ? अनि लाइक हुन्छ नि अब यता तराईतिर भन्दा पनि पहाडतिर चाहिँ ओभरै मजा आउँछ चाडपर्वहरूमा होइन। हिजो म चाहिँ बुढीफुल्ली मनायो होला होइन, सुदूरपश्चिमतिरको चाहिँ पहाडी चाहिँ भेगमा मजाले एक महिना अगाडि नै त्यो एउटा हुन्छ नि लाइक त्यो कुराहरू चाहिँ सुकेको काठहरू जम्मा गरेर अनि त्यो त्यहाँ केटाकेटीहरू जम्मा भएर त्यो सल्काउने रमाइलो गर्ने लाग्छ। अब जिन्दगीको भरपुर रमाइलो भनेको चाहिँ बालकाल अवस्थामा हुन्छ अरे कि। अब के गर्दै हुनुहुन्छ? म चाहिँ नियमित हिँडिरहेकै छु, बिहानी पखको भ्लगमै नै छु। अनि यसरी आजको दिन अब यसरी हिँड्ने, एकछिन फर्किने, अनि नुहाइधुवाइ गरेर अनि खाना खाएर नित्य चाहिँ आफ्नो काममा जाने आजको ड्युटी चाहिँ भन्ने प्लानमा छु। तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि यसरी हिँडिरहँदाखेरि, यसरी मोबाइलमा बोलिरहँदाखेरि पनि धेरै मान्छेले हेर्छन् कि के गरे होला भन्ने कुरा सोध्छन् होला। अब आफ्नो त कामै यस्तो चाहिँ नै होइन, युट्युबरहरूको त कामै मोबाइल खोल्यो बोल्यो होइन, आनन्दै हुन्छ। गाइजहरू अब चाहिँ मान्छेहरू अब पूर्ण रूपले उज्यालो भइसकेको अवस्था हो यो। सबैजना आफ्नो काममा चाहिँ कोही डल्लफमा, कोही कहीँ गइरहेका छन्। अब धेरै लामो नबनाऊ भ्लगहरू। यहाँहरूको दिन मङ्गलमय रहोस्। आजको दिन स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जिन्दगीमा चिन्ता भन्ने कुरा चाहिँ के पनि लिनु हुँदैन। हेर्नुहोस्, जे छ त्यसैमा सन्तुष्ट रहनु नै मानव जीवनको कल्याणकारीका लागि यो महत्त्वपूर्ण कुरा हो। त्यसैले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोला, होइन? हाँसी खुसी बस्नुहोला, होइन? आजको चाहिँ भ्लगबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त, सम्पूर्णको दिन राम्रै उमङ्ग साथ बितोस्। हस्त, बाई बाई गाइस।